आफूलाई माल्यार्पण अनि दीप प्रज्वलनको साथसाथै दही चिउरा पनि अर्पण गरिदिने म यहाँबाट आग्रह गर्दछु। हाम्रा नानीहरूलाई दही चिउरा पनि अर्पण गरिदिने। होइन नि, बिचमा गराउनुपर्छ यो एकजनाको।
दर्शकवृन्दलाई मेरोबाट नमस्कार। आज असार 15 को दिन हो। असार 15 चाहिँ सम्पूर्ण जाति वर्गको लोक सांस्कृतिक चाड हो। यस दिनमा हाम्रा कृषक दाजुभाइहरूले खेतमा धानको बाली रोप्छन्, हिलो छेपाछेप गरेर रमाइलो गर्छन्। उनीहरूको वर्तमान भूतकालतिर जति पनि यादगारहरू छन्, ती परिस्थितिहरूलाई सँगालेर उनीहरूले गीत गाउँदै, नाच्दै, जुवारी खेल्दै असार 15 को दिन धान रोपी दही चिउरा खाने गर्छन्।
असार 15 यस्तो समय हो, यो समयमा असार 15 को दिनमा वर्षभरि खाने अन्न उब्जाउनु छ। यस दिनमा राजा पनि दरबार छोडेर तल जनतासँग आएर खेतमा धान रोप्ने गर्छन्। अनि सम्पूर्ण हाम्रो च्यानल हेर्ने दिदीभाइ, दाजुभाइ, आमाहरूलाई पनि म आज असार 15 को दिनमा शुभेच्छा प्रकट गर्दछु। विशेष गरेर म के भन्न चाहन्छु भने हामी भारतवासीहरू, भारतवर्ष एउटा कृषि प्रधान देश हो। देशको आम्दानीको स्रोत नै कृषि हो र एक मुठी एक माना बिउले 1000 टन अन्न उमार्ने दिन र यो दिनलाई हामी भुल्नु हुँदैन। अब हामी अलिकति विगतमा गई इतिहास हेऱ्यौँ भने कृषि यति ठुलो शक्ति सभ्यताको चिन्ह हो। स्टोन एजदेखि हामी कृषि एजमा आउँछौँ, कृषि सभ्यतामा आउँछौँ। यो कृषि सभ्यताले यति साह्रो उन्नति गरेर गयो, प्रत्येक विश्वभरि नै कृषि सभ्यतादेखि नै सभ्यता भएर गएको हामी पाउँछौँ। र हामी के भन्न चाहन्छौँ भने सबैलाई नै आजको हाम्रो यो चाडमा सबैजना खुसी भएर दही चिउरा खाइदिने भनाइ छ। दही चिउरा खायो भने गति पर्छ अरे। अनि 15 असारमा दही चिउरा खाएर 15 श्रावणमा खिर खाने भन्ने कविदन्त पनि छ, हाम्रा बाजे बोजूले चाहिँ भन्छन्। र म सम्पूर्ण जनताहरूलाई आजको 15 असारको दिनको शुभकामना, शुभेच्छा व्यक्त गर्दै मेरो भन्नु परेको कतिपय नै वक्तव्य यहाँ नै सेयर गर्न चाहन्छु। Thank you.
सुन्नुहोस् है, यो जुन चाहिँ तपाईँहरूले आज है जेएनडब्लुले अर्गनाइज गरेर जुन एउटा कार्यक्रम गर्नु, दार्जिलिङमा त तपाईँहरूले कार्यक्रम गरिरहेको, अन्य ठाउँहरूमा पनि तपाईँहरूले के कस्तो प्रकारको कार्यक्रमहरू छ छैन के हो? यो दार्जिलिङमा मात्रै गरिन्छ कि
होइन, अन्य हाम्रो मिरिकमा पनि गर्नुहुँदैछ, मिरिकमा पनि हाम्रा दाजुभाइ दिदीबहिनी मिलेर गर्नुहुँदैछ। खरसाङमा पनि हाम्रो प्रोग्राम थियो आज, तर त्यहाँ हाम्रो एउटा अचानक अकालै भनौँ न, अचानक हाम्रो वरिष्ठ एउटा भाइ, सेन्ट्रल कमिटीको भाइ पाल्देन लामाज्यू पूर्व पास्टर पनि हुनुहुन्थ्यो, उहाँको मृत्युले गर्दा त्यो ठप भयो, त्यो हामी गर्न सकेनौँ। कालिम्पोङमा पनि गर्दैछ, अनि अरू सबै प्रायः प्रायःतिर नै गर्छ, आजको चाड मनाउँदैछन्।
कालिम्पोङतिर पनि मनाइरहेको छ है, यो खरसाङमा मात्रै आज मनाउँदैछ कि?
ज्यू ज्यू ज्यू। खरसाङमा त मनाउने एउटा प्रिपेयर थियो, तर अब त्यस्तो प्रकारले गर्दा चाहिँ उहाँकोमा शव यात्रामा जानु पऱ्यो।
हजुर, आज जुन तपाईँहरूले यहाँनिर विशेष कार्यक्रम चाहिँ के राख्नुभएको छ आजको यो जुन असार 15 को जुन कार्यक्रम मनाइराख्नु भएको छ, प्रमुख कार्यक्रम चाहिँ के रहन्छ आजको?
प्रमुख कार्यक्रम के हो, मैले अघि नै भने हाम्रो यो असार 15 चाहिँ सम्पूर्ण जातिको एउटा लोक संस्कृतिभित्र आउने चाड हो। यसलाई बचाइराख्नुपर्छ, यसलाई हामीले अघि लानुपर्छ। किनभने यदि यो महिनामा पानी पनि परेन अरे, सपोज कृषकले धान रोप्नु सकेन भने कृषक त भोकै हुन्छै हुन्छ, तर सम्पूर्ण राशि सम्पूर्ण विश्वमा भोकको मारामारी हुन्छ। र यो ठुलो चिज हो यो असार 15। त्यो हामी भन्छौँ हामीलाई धेरै कामको चपारो छ भने असार 15 भयो, मलाई असार 15 छ, मलाई असार 15 भइरहेको छ मलाई भन्छौँ। किनभने असार 15मा भनिन्छ कोही पनि मृत्यु भयो भने बरु घुमले छोपिराख्नु, त्यो लासलाई घुमले छोप्नु भन्ने पनि छ। तर किनभने असारमा चाहिँ त्यो महिना चाहिँ एकदमै छोपेर सबै कुरो काम कुरो त्यागेर हामीले धान रोप्नुपर्छ। भात पकाउँदा टाइम लाग्ने, सब्जी पकाउँदा टाइम लाग्ने भनेर नै यो एउटा उहाँको कामको सुविस्ताको लागि दही चिउरा खाएको पनि हामी अनुमान गर्छौँ। तर दही चिउरा यति स्वादिष्ट, पोसिलो, अरिलो चिज हो। यो खायो भने हामी 8-9 घन्टा मजाले काम गर्नु सक्छौँ। यो पनि एउटा छ। र सम्पूर्ण हाम्रो देशवासीहरूलाई म आह्वान गर्छु सबैले नै 15 असारलाई चाहिँ नभुलिदिने, मनाइदिने आग्रह गर्दछु।
आजको कुनै प्रमुख अतिथिहरूलाई पनि इन्भाइट गर्नुभएको थियो त्यहाँ, के कस्तो थियो, कसलाई चाहिँ
ज्यू ज्यू ज्यू, हाम्रो यसो भयो, प्रमुख अतिथिहरू हाम्रा सेन्ट्रल कमिटीका भीम सुब्बा दाजु हुनुहुन्थ्यो आजको प्रमुख अतिथि। त्यहाँ विशिष्ट अतिथिहरू एनबी प्रधानज्यू, सेक्रेटरी जेनरल, हाम्रो यो दार्जिलिङ कन्स्टिट्युन्सीको एमएलए निरज जिम्बा सर। त उहाँहरूको आज अचानक हाम्रो यस्तो दुःखद घटना घट्यो खरसाङमा, उहाँ जानै पर्ने हुनाले गर्दाखेरि उहाँको एब्सेन्समा हामी केबी गुरुङ सरलाई आजको प्रमुख अतिथि राखेका छौँ।